भरिएका यहाँको महत्त्व बताएर बताइ नसक्नु छ, हो कि होइन?
हजुर हजुर हजुर। अनि यहाँ के के छ त बेसी घुम्नु चाहिँ योग्यका ठाउँहरू अथवा यहाँको नाउँहरू के बताइदिनु?
अब यहाँ चाहिँ हाम्रो यो बाघ ढुङ्गा होइन, गाई ढुङ्गा, यहाँ गङ्गा ढुङ्गा भन्ने छन्।
हजुर
यहाँ माथि स्तूप बनाएको छ त्यहाँनिर।
भएको कारणले पनि यसलाई शैलुङ भनिएको भन्ने एउटा जनश्रुति छ।
हजुर हजुर
अर्को कुरा चाहिँ अब यो डाँडामा हेर्नु, यहाँ डाँडामा जम्मै दल्छिङ ढुङ्गाहरू छन्।
हजुर हजुर
यहाँ चाहिँ यस्तो दल्छिङ ढुङ्गाहरू चाहिँ अब धेरै पाइने, यहाँ चाहिँ दल्छिङ ढुङ्गाको खानी नै भएको कारणले गर्दाखेरि हाम्रो।
हजुर हजुर। नमस्कार दर्शकवृन्द, तपाईँहरू यस समय हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल। तपाईँलाई हार्दिक स्वागत गर्दछु। म मोहन श्रेष्ठ। तपाईँहरूलाई सैलुङको विषयमा मैले धेरै जानकारी दिइसकेको छु र आज विशेष हामी महोत्सवको ढिलै भए पनि यो भिडियो तपाईँ माझ लिएर आएको छु होइन। यहाँ विभिन्न तरिकाका यहाँ पसल दोकानहरू पनि हामी देख्न सक्छौँ र मनोरञ्जनमूलक कार्यक्रमहरू हामी हेर्न सक्छौँ यहाँनिर होइन। भिड लागिरहेछ यो खेल्ने कुरामा। म ठ्याक्कै महोत्सवको चाहिँ गेट द्वारबाट चाहिँ म भित्र प्रवेश गरिसकेको छु। अब मेन हाम्रो टार्गेट भनेको चाहिँ माथि बाघढुङ्गा, गाईढुङ्गा र गङ्गा ढुङ्गा विषयमा र सैलुङ के कारण चाहिँ सैलुङ भन्यो र सैलुङ भन्ने नाम चाहिँ कसरी रह्यो भन्ने सोध्न, त्यो बुझ्नको निम्ति हामी यहाँ उपस्थित भएका हौँ र त्यो बुझ्नेछौँ र मनोरञ्जन दृश्यहरू पनि तपाईँलाई देखाउनेछौँ। प्रिय मित्रहरू, तपाईँहरू कृपया मेरो साथमा रहनुहोला। त्यहाँ चाहिँ तिर हान्ने खेलहरू खेलिरहेका छन्, नम्बर अनुसारको चाहिँ त्यहाँ खेलहरू भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब म उकालो लाग्ने क्रममा छु। प्रिय मित्रहरू, तपाईँहरू मेरो साथमै रहनुहोला र अगाडि भिडियोहरू म तपाईँलाई प्रस्तुत गर्नेछु। कृपया यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला र तपाईँहरूलाई यो च्यानल मन परे र तपाईँहरूलाई सिनहरू मन परे, मैले खिचेका यी भिडियोहरू तपाईँलाई मन परे भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु है साथी हो। तपाईँहरू जहाँ देश विदेशबाट जहाँबाट हेरे पनि तपाईँहरूले एकअर्कामा सेयर गर्नु र सब्सक्राइब गर्न नभुल्नुहोस् भन्ने भन्दै यो दुई शब्द मेरो यहाँ राखेर तपाईँहरूबाट छुट्ने छु। यो भिडियो अन्तसम्म हेर्नुहोला है त हजुर। म ठ्याक्कै सैलुङको गेटबाट म भित्र प्रवेश गरिसकेको छु भने अब माथि रमणीय ठाउँहरूमा जानको निम्ति म अगाडि बढ्दैछु। यहाँबाट चाहिँ यो खुर्किला खुर्किला चढेर माथि जान सक्छौँ अनि कति रमणीय छ भनेको तपाईँहरू बुझ्दछ। यहाँ चौरी हाम्रो नजिक देखिरहेको छौँ है। यो चौरी गाई भन्छ, जुन हामीले काठमाडौँमा छुर्पीहरू खाने गर्दछ। यही गाई चाहिँ यही नै हो, चौरी गाई भन्छ यसलाई। त माथि माथि म जे देख्दछु सो म तपाईँहरूलाई देखाएर अगाडि बढाउनेछु।
सम्पर्क मोबाइल नम्बर 9813625350मा पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ है त हजुर।
प्रिय मित्रहरू, तपाईँ मेरो साथमा रहनुहोला, यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला भन्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो सिँढी अब सुरु भएको छ। यहाँबाट हाम्रो अगाडि चाहिँ हुस्सा आइरहेको देख्न सकिन्छ। यहाँ कार्यक्रम स्थल हामीले तल देखिरहेका छौँ है, तल देखिरहेको छौँ। हामी यता राइट साइडमा हेऱ्यौँ भने पुष्पकमल दाहालज्यू आउँदै हुनुहुन्छ थोरै समयमा यो कार्यक्रम उद्घाटनको निम्ति। तपाईँलाई सो भिडियो नि म देखाउनेछु र जानकारी दिनेछु। पारि हामी हेर्ने हो भने त्यहाँ चाहिँ बस्नेको व्यवस्था पनि देखिरहेको छ हामीले है। ठाउँ ठाउँमा फोहोरको निम्ति व्यवस्था गरिएको छ, फोहोर राख्ने ठाउँहरूको पनि। अब यो उकालो म लिएर जाँदैछु। यहाँ सुरक्षाको निम्ति पनि तैनात गरिएको छ नेपाल प्रहरीहरू। अब हामी यहाँबाट अगाडि बढ्नेछौँ। यो उकालो म तपाईँहरूलाई जानकारी दिँदै अगाडि बढ्नेछु यहाँको विषयमा। यहाँ हामी भुइँमा देख्न सक्छौँ बुकी फुलहरू चाहिँ एकदमै फुलिरहेको होइन, फुलेर हामी देख्न सक्छौँ। यो भुइँभरि नै अति नै सुन्दर बुकी फुलहरू फुलिरहेको छ। र माथि हेर्ने हो भने हामी राम्रो राम्रो कलर कलरको हामी लाली गुराँसहरूको विषयमा तपाईँलाई बताउनेछु। र यो बुकी फुलको विषयहरूमा र त्यहाँ माथि जति पनि मैले देख्नेछु सो म तपाईँहरूलाई जानकारी गराउँदै अगाडि बढ्नेछु। प्रिय मित्रहरू, अब म लास्टै अलि अप्ठ्यारो उकालोमा आइसकेका छौँ है। हेर्न सक्छौँ यहाँ खुर्किला खुर्किला छ। यो खुर्किलाबाट अगाडि बढ्न अलिक गाह्रो गाह्रै जस्तो छ। यहाँ चाहिँ हामी देख्न सक्छौँ हिउँले चाहिँ हिउँको भार ठेक्न नसकेर रुखहरू चाहिँ हाँगाहरू नुङ्गिएका हामी देख्न सक्दछौँ। प्रिय मित्रहरू, म तपाईँलाई यो उकालो कटिसकेपछि फेरि यसो भिडियोमा जानकारी गराउँछु तपाईँलाई।
यो चाहिँ व्यवस्थापन राम्रो व्यवस्थापन भइसकेको रहेछ। यहाँ चाहिँ बुढापाका मानिसहरूलाई पनि यो डन्डी समेट्दै अगाडि बढ्नको निम्ति सेवा प्रदान गरिसकेको रहेछ। योभन्दा अगाडि म जे देख्दछु म सो तपाईँहरूलाई प्रस्तुत गर्दै अगाडि बढ्नेछु।
प्रचार गर्नु पर्यो नि।
यस्तो सास लागेको अवस्था छैन, सिधै उकालो छ, हामी हेर्न सक्छौँ। थकान मार्नुपर्ने अवस्था भएको छ। यति उकालो उक्लिसकेको छ प्रिय मित्रहरू। म स्टलबाट अब थकान मार्दै अगाडि बढ्ने क्रम जारी छ। देख्न सक्नुहुन्छ यति उकालो बाँकी छ। सो उकालोको मुख्य भागमा छु म। यहाँबाट धेरै गाह्रो परिरहेछ। माथिबाट आन्तरिक पर्यटकहरू चाहिँ घुमेर आइसकेको अवस्था छ भने बाहिरी पर्यटक जति पनि घुम्न आउने मित्र हुनुहुन्छ उहाँहरू आइपुग्ने क्रम जारी छ। धेरै उकालो चाहिँ यति मात्रै छ जस्तो अलि है, अझै छ है, अझै पनि उकालो छ भनेर हाम्रो यहाँ घुमेर आउने भाइले जानकारी दिँदै हुनुहुन्छ। अब म कति अगाडि बढ्दैछु तपाईँलाई सो म जानकारी गराउनेमा जुटेको छु। भन्नु त हामी यहाँबाट जाँदैछौँ भने त्यहाँ माथि माथि चाहिँ के के छ चाहिँ नाम भनिदिनु त। अरू हजुर हजुर गङ्गा ढुङ्गा, अरू त्यहाँ के छ अरू घुम्ने योग्य ठाउँहरू भनिदिनु त। तपाईँहरू घुमेर फर्किसक्नुभयो? ल धन्यवाद है त, भाइले थोरै भने जानकारी दिनुभयो। हामी फेरि अगाडि बढ्ने क्रम जारी छ। योभन्दा माथि जस्तो दृश्य देखेँ सो म तपाईँहरूलाई देखाउने छु। लालीगुराँस, सप्तरङ्गी लालीगुराँस यहाँ तपाईँ देख्न सक्नुहुन्छ। कति उकालो आयो भने सो म तपाईँहरूलाई देखाउँदैछु। हामी व्हाइट गुराँस देख्न सक्दछौँ। यहाँबाट हेर्ने हो भने तपाईँलाई व्हाइट गुराँस कलर बाई कलर लालीगुराँसहरू हामी देखिँदैछौँ प्रिय मित्र। यस समय आन्तरिक पर्यटक र बाहिरी पर्यटक पनि आइरहेको हामी देख्न सक्दछौँ। बाहिरी पर्यटक पनि यहाँ उपस्थिति जनाइरहेको हामी देख्न सक्छौँ। म जे देख्दछु सो त म त्यो दृश्यहरू म तपाईँहरूलाई नै अवलोकन गराउनेछु प्रिय मित्रहरू भन्दै म यहाँबाट अगाडि बढ्नेछु। मेरो साथमा रहनुहोला, यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला। बाहिरी पर्यटक पनि हामी देखिरहेछौँ यहाँबाट।
कसले सिकाउनु भयो त्यस्तो लसो?
लासो फ्याफुल्ला भन्नु पऱ्यो नि।
हाम्रो बोली न उसले सिकिसकेको रहेछ।
बाहिरी पर्यटक पनि म देख्दैछु यस समय। तपाईँहरू पनि यदि सैलुङ चाहिँ घुम्न आउँदै हुनुहुन्छ भने साँच्चै नै मनलाई कटक्क खाने सिनहरू तपाईँले पाउनुहुन्छ। लालीगुराँस चाहिँ एकदम झपक्कै बलेको देख्न सक्छौँ हामीले। हामी अगाडि हेर्न सक्छौँ लालीगुराँस हामी देख्न सक्छौँ प्रिय मित्रहरू। हामीले रातो मात्र लालीगुराँस देखेको छ, तर हामी यहाँ हेर्ने हो भने नि गुलाबी कलरको लालीगुराँस पनि देखाएँ मैले तपाईँहरूलाई। अझ माथि माथि अझ के के देख्नु पाइन्छ सो विषयमा म सो दृश्यहरू म तपाईँलाई देखाउँदै अगाडि बढ्ने कोसिस गर्नेछु। प्रिय मित्रहरू, तपाईँहरू मेरो साथमा रहनुहोला। हामी यहाँबाट अगाडि बढ्ने क्रम जारी छ प्रिय मित्रहरू। म आधी बाटो हिँड्न सकेको छैन। यहाँको हरियाली र फुलै फुलको उमङ्गले मलाई भुलाइरहेको अवस्था छ यो समय।
तपाईँहरूलाई यहाँको दृश्य देख्दै हुनुहुन्छ। यसरी हामी अगाडि बढ्न सक्छौँ प्रिय मित्रहरू। हामी तल तल पनि देख्न सक्छौँ लाली गुराँसी बेतोर तालले फुलिरहेको छ, साथमा सल्लाह पनि फुलिरहेको हामी देख्न सक्छौँ प्रिय मित्रहरू। यो पहेँलोमै फुलेको लाली गुराँसले तपाईँको मनलाई लोभ्याउनेछ अवश्य। यहाँ आन्तरिक पर्यटक भाइ बहिनीहरू घुमेर आइसकेको अवस्था छ यो समय। रमाउँदै थकाइ मार्दै हामी यहाँबाट अगाडि बढ्ने क्रम जारी छ। हामी विभिन्न कलरको लाली गुराँसहरू हेर्दै र दृश्य अवलोकन गर्दै अगाडि बढ्ने क्रम जारी छ। यहाँ थकाइ मार्नको निम्ति चौताराको व्यवस्था गरिएको छ, हेर्न सक्नुहुन्छ तपाईँले। अब यहाँबाट अगाडि बढ्ने क्रम जारी छ। लगभग म 50% उकालो बाटो म हिँडिसकेको छु। तपाईँलाई साँच्चै नै मनोरम दृश्यले लोभ्याउनेछ र तपाईँ यस ठाउँमा एकचोटि अवश्य आउनेमा चाहिँ हृदयले बोल्नेछन् भन्ने म विश्वास गर्दै यो भिडियो तपाईँहरूमा प्रस्तुत गरिरहेको छु। बाटो वरिपरि हामी दायाँ साइड बायाँ साइडै चाहिँ लाली गुराँसको फुलले तपाईँलाई मनोरञ्जन दिइरहेको हामी देख्न सक्छौँ। तपाईँहरू अवश्य एकचोटि सैलुङ चाहिँ घुम्न आउनु हुनेछ। र यो रामेछाप जिल्ला र दोलखा जिल्लाको सिमानामा पर्दछ प्रिय मित्रहरू। तपाईँहरूले अवश्य एकचोटि यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दै, जसरी मेरो पहिला भिडियोहरूलाई तपाईँले माया गरिदिनु भएको थियो, यो भिडियोलाई तपाईँले मन पराउनु हुनेछ भन्ने म विश्वास लिँदै अगाडिको दृश्यहरू म तपाईँहरूलाई देखाउँदै अगाडि बढ्नेछु। हामी यहाँ ठ्याक्कै चौरी गाई भएको ठाउँमा आइपुगेको छ है। तपाईँलाई एकदम राम्रो तरिकामा देखाउने कोसिस गर्नेछु।
एउटा चिनेन कति वर्ष
हामीले जुन काठमाडौँ बसेर चाहिँ छुर्पी खान्छ, अनि यही गाईको दुधबाट चाहिँ छुर्पी बन्दछ प्रिय मित्रहरू, हेर्न सक्छौँ। यो हिमाली भेगमा मात्र पाइन्छ, यो बेसीमा चाहिँ पाइँदैन। हामीले चौरी गाईहरू देख्न सक्छौँ। हामी जति नै मिठो मानेर छुर्पी खान्छौँ भने यही गाईको दुधबाट चाहिँ उत्पादन हुन्छ प्रिय मित्रहरू। ढकमङ्गै मकै फुलेको छ।
उकाली बोनबो मासेगा जंगला खाबा, बोनबो मासेगा सेगा खाबा। उगाली ओराली आबिना, उगाली ओराली आबिना। सैलुङ जलाबारी खाबा, सैलुङ जलाबारी खाबा। तर सैलुङ जला छैनन्, तर सैलुङ जला छैनन्, तर सैलुङ जला छैन। बाम्यो बाराङ आदाजी च्याङा बाम्यो बाराङ। चुवाइला सावाला आयाङना सोइसीमा लाबु आस्याङना। चुवाला सावाला आयाङना आदाजी च्याङा बाम्यो बाराङ।
लासो नानी ल लासो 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 ल धन्यवाद धन्यवाद। तपाईँहरूलाई मैले मिठो यहाँको स्थानीय भाषामा गाएको गीत तपाईँलाई मैले सुनाएँ र साथमा हेर्नु त पछाडिपट्टि यहाँ ब्याकग्राउन्डमा हेर्ने हो भने हामीले चौरी चढिरहेको देख्न सक्छौँ र हामी यहाँ अगाडि बढ्ने क्रम जारी छ र जे हामीले अगाडि भेट्छ सो तपाईँहरूलाई म देखाउँदै अगाडि बढ्नेछु। प्रिय मित्रहरू, तपाईँहरूले यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुपर्नेछ यो सबै कुरा बुझ्नको निम्ति। अनि माथिबाट आन्तरिक पर्यटक दाजुभाइ दिदीबहिनीहरू चाहिँ घुमेर आइसक्नु भएको छ। तपाईँलाई मैले यो छोटो भिडियो जानकारी गराएँ है। मेरो पछाडि हेऱ्यो भने तपाईँ चौरी गाईहरूको फोटो खिच्दै अवलोकन गर्दै अगाडि बढ्न तपाईँहरू सक्नुहुनेछ। र मेरो ब्याकग्राउन्डमा अझै हेऱ्यो भने हेर्नु त यहाँ लाली गुराँस चाहिँ ढकमक्क फुलेको हामी देख्न सक्छौँ चारैतिर। हेर्नुहोस्, मेरो ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ। अब योभन्दा अगाडि अझै हामी अझ 50% माथि उकालो जानुपर्छ भन्ने चाहिँ अवस्था यहाँ आउने साथीहरूले बताइरहेको छ। त्यसकारण मित्रहरू म यहाँबाट अगाडि बढ्नेछु र मैले अगाडि जे भेट्नेछु देख्नेछु सो म तपाईँहरूलाई जानकारी गराउँछु। मैले तपाईँहरूबाट यस म छुट्नेछु। नयाँ नयाँ दृश्य हेर्दै गर्नुहोला। आइपुगेको छ है, तपाईँलाई एकदम राम्रो तरिकामा देखाउने कोसिस गर्नेछु।
एउटा चिनेन कति वर्ष
हामीले जुन काठमाडौँ बसेर चाहिँ छुर्पी खान्छ, अनि यही गाईको दुधबाट चाहिँ छुर्पी बन्दछ प्रिय मित्रहरू, हेर्न सक्छौँ। यो हिमाली भेगमा मात्र पाइन्छ, यो बेसीमा